अस्पतालमा जुन घटना घट्यो है, एकदम दुखद घटना हो। अनि डाक्टरमाथि जुन हातपात भयो, यो घटनाप्रति हामी एकदमै चिन्ता व्यक्त गर्न चाहन्छौँ। हामी गएर घटना विषय जायजा लियौँ र डाक्टरको भर्जन अनुसार चाहिँ यो अस्पताल गएको सडकमा चाहिँ एकदमै ट्राफिक जाम थियो। ट्राफिक जाम भएकोले गर्दा चाहिँ मैले साइड दिनु सकिनँ, जसको कारणले चाहिँ उहाँहरूलाई आक्रोशमा आएर उहाँले हात लाउनु भयो भन्ने कुरा उहाँले गर्नुभयो है। हामी एकदमै यो घटनाप्रति चिन्ता व्यक्त गर्दै अनि प्रशासनले यो घटनामाथि उचित छानबिन गरेर कारबाही गरोस् भन्ने हामी माग गर्छौँ। सँगसँगै हामी अस्पताल जाँदाखेरि उहाँहरूले एउटा साइन अफ प्रोटेस्टमा उहाँहरूले सबै बन्द गर्नुभएको थियो है, पेन डाउन गर्नुभएको थियो। हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ कि साधारण जनतालाई चाहिँ यो घटनाको कारणले मर्का पर्नु हुँदैन, बिरामीहरू टाढा टाढाबाट आएको हुन्छ, उहाँहरूलाई चाहिँ अस्पतालले सेवा दिनुपर्छ भनेर हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले अहिले चाहिँ सामान्य राख्नु भएको छ अस्पतालको सेवालाई। र हामीले पछि आएर ट्राफिक यो हस्पिटल जाने सडक चाहिँ एकदमै खुल्ला हुनुपर्छ, किनभने आज यो एउटा घटना प्रकाशमा आयो है। कैयौँ गाडीहरू, कैयौँ अस्पताल लगिरहेको बिरामीहरूको गाडीहरू चाहिँ त्यहाँनिर असुविधा भइरहेको हामीले देख्यौँ र कालिम्पोङ ट्राफिक पुलिसलाई पनि आज हामीले एउटा रिटर्न कम्प्लेन दिएका छौँ कि यथाशीघ्र अस्पताल जाने सडकलाई चाहिँ केडी प्रधान रोड जुन चाहिँ छ है, गर्ल्स स्कुलदेखि माथि अस्पतालसम्म जाने यो बाटो चाहिँ एकदमै खुल्ला राखिदिने र बिरामीहरूलाई सुविधा होस्, कुनै प्रकारको असुविधा नहोस् र यस्तो फेरि घटनाहरू भावी दिनमा नघटोस् भन्ने हिसाबले चाहिँ हामीले ट्राफिक पुलिसलाई पनि एउटा कम्प्लेन गरेका छौँ र यो उहाँहरूले तत्कालै यो रोडलाई खुला राखिदिने आश्वासन पनि दिनुभएको छ।